मैले राजनैतिक नेतृत्व गरिसकेपछि कुन दिशामा हामी गइराखेका छौँ, मन्त्रालय कुन दिशामा अगाडि बढिराखेको छ र एक वर्षभित्रमा के कस्ता गतिविधिहरू अगाडि बढिरहेका छन् त्यसको बारेमा म केही कुराहरू लिखित रूपमै यहाँहरूको समक्ष राख्न चाहन्छु। पत्रकार मित्रहरू, मन्त्रालय र सम्बद्ध निकायबाट आर्थिक वर्ष 2078-79 मा सम्पादन भएका प्रमुख उपलब्धिसहितको पुस्तिका सार्वजनिकरण गर्ने यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्दछु। सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले गर्दा आधुनिक विश्व नै एक गाउँमा परिणत भइसकेको छ। सूचना प्रविधिले मानव जीवनका हरेक क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ। विशेष गरी आर्थिक, सामाजिक, शैक्षिक लगायत विभिन्न क्षेत्रमा इन्टरनेट सेवाको पहुँच र प्रयोग बढेसँगै मानव सभ्यताको बहुआयामिक विकासको एक अभिन्न अङ्ग बनिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका कार्यक्रमहरू आम सञ्चारको सुदृढीकरण, सूचना प्रविधिको विकास, विस्तार र उपयोग एवं हुलाक सेवाको समयानुकूल सुधारका लागि लक्षित भएको सबैमा विदितै छ। सम्वत 2021सम्म नेपाललाई उच्च आय भएको मुलुकमा पुर्याई समुन्नत नेपाल निर्माण गर्ने राष्ट्रिय लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने गरी सूचना प्रविधिको क्षेत्रमा विकसित नवीन प्रविधिहरूको अधिकतम उपयोग गर्दै आर्थिक समृद्धि हासिल गर्ने मन्त्रालयको दीर्घकालीन सोच अन्तर्गत आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, संरक्षण मुद्रण र चलचित्र जस्ता 6 महत्त्वपूर्ण लक्ष्य निर्धारण गरिएको छ। आर्थिक वर्ष 78-79 मा यस मन्त्रालय र सम्बद्ध निकायबाट नीतिगत, कानुनी, दूरसञ्चार, सूचना प्रविधि, आम सञ्चार, हुलाक सेवा, चलचित्र र मुद्रण क्षेत्रमा भएका प्रमुख उपलब्धिहरूलाई यस पुस्तिकामा समावेश गरिएको छ। नतिजामूलक कार्य सम्पादनलाई जोड दिँदै सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवार बनाउन वार्षिक नीति तथा कार्यक्रमहरू एवं बजेट कार्यान्वयनको साथै आवधिक रूपमा हुने नियमित प्रकृतिका लागि एकीकृत कार्ययोजना प्रकाशन गरी सोको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित पदाधिकारीहरूबीच कार्य सम्पादन सम्झौता गरिएको तथा सोको सूचक सहित वस्तुगत मूल्याङ्कन गर्ने प्रणालीको पनि सुरुवात भएको छ। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सेवाहरू पूर्ण रूपमा अनलाइन मार्फत प्रवाह हुने व्यवस्था गरिएको छ। जनअपेक्षालाई केन्द्रमा राख्दै सूचना प्रविधिमा आधारित सहज ढङ्गबाट सार्वजनिक सेवा लिन सक्ने गरी नागरिक एपको क्रमशः स्तर उन्नति गर्दै हाल 45 सेवालाई यस एपमा आबद्ध गरिएको छ। कागजरहित सरकारका लागि नेपाल सरकारको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हालसम्म सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका 6 निकायमा कार्यान्वयन गरिएको छ। सरकारी निकायहरूले 20 पैसामा एकीकृत एसएमएस गेटवे मार्फत एसएमएस पठाउने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्ष 79-80 मा सिंहदरबारभित्रका थप 20 सरकारी निकायमा यो प्रणाली लागू गर्ने गरी प्रक्रिया अगाडि बढेको छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
सार्वजनिक सूचनामा जनताको सहज र सरल पहुँच वृद्धि गरी सूचनाको हक प्रभावकारी कार्यान्वयन गर्न मन्त्रालयका समग्र गतिविधिहरू समेटिएको बुलेटिन 3-3 महिनामा सार्वजनिक गर्ने गरिएको छ। कोभिड-19 को महामारीको कारण चलचित्र क्षेत्रमा परेको प्रभाव न्यून गरी यस क्षेत्रलाई गतिशील बनाउन देशका लागि सिनेमा, स्टोरी ब्याङ्क, सातैवटा प्रदेशमा छायाङ्कन स्थल र विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिएको छ। वरिष्ठ चलचित्र कलाकारहरूको सम्मानका लागि चलचित्रकर्मी परिचय पत्र तथा बिमा कार्यक्रम सुरु गरिएको छ। हुलाक सेवाको सुदृढीकरण गर्न पुनर्संरचना गर्दै हुलाक प्रशासन ई-कमर्स लागू गर्न प्रक्रिया अगाडि बढेको छ। वर्षौंदेखि समस्यामा रहेको हुलाक बचत बैङ्कको समस्या समाधान गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया सुरु गरिएको छ। देशभित्र नै सुरक्षित मुद्रण कार्य आरम्भ गर्न सुरक्षण मुद्रणका लागि आवश्यक यन्त्र, उपकरण तथा सफ्टवेयरसहितको सुरक्षण मुद्रण मेसिन खरिद गरी जडान गरिएको छ। यसै आर्थिक वर्षदेखि यस केन्द्रबाट सुरक्षण सामग्री छपाई सुरु गरिनेछ। लामो समयदेखि हप्ताको एक दिन नेपाल राजपत्र प्रकाशन र भइरहेकोमा सम्वत 2078 फाल्गुनदेखि सोमबार र बिहिबार दुई दिन राजपत्र प्रकाशन सुरु गरिएको छ। देशभर सूचना प्रविधिको गुणस्तरीय विकास गरी सम्पूर्ण जनसङ्ख्याको पहुँच वृद्धि गर्न दूरसञ्चार पूर्वाधारको विस्तारलाई तीव्रता दिएको छ। देशका 753 स्थानीय तहमध्ये 735 स्थानीय तहमा 4G सेवा विस्तार भएको छ। गत आर्थिक वर्षमा 1642 किलोमिटर अप्टिकल फाइबर विस्तार भई हालसम्म जम्मा 12,224 किलोमिटर विस्तार भएको छ। यसबाट देशभर इन्टरनेट सेवा उपलब्ध गराउन मद्दत पुगेको छ। दार्चुला जिल्लाको छाङ्ग्रुङमा नेपाल टेलिकमले टेलिफोन सुविधा पुर्याई सेवा उपलब्ध गर्न सुरु गरेको छ। राष्ट्रिय समाचार समितिको नवनिर्मित भवन सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ भने राष्ट्रिय समाचार समितिले श्रव्य दृश्य सेवा मार्फत आफ्नो सेवा सुचार गरेको छ। कुल जनसङ्ख्याको 91%मा रेडियो नेपालको पहुँच र 72%मा टेलिभिजनको पहुँच पुगेको छ। बाँकेको कोहलपुरमा आफ्नै छापाखानाबाट गोरखापत्र प्रकाशन सुरु भई कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेश गरी 31 जिल्लासम्मको पहुँच सहज र नियमित बनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध निकायहरूको आर्थिक वर्ष 2078-79मा कुल विनियोजित बजेट रु 7 अरब 56 करोड 37 लाख मध्ये चालुतर्फ रु 5 अरब 59 करोड 76 लाख विनियोजन भएकोमा 85.3% खर्च भएको छ भने पुँजीगत तर्फ रु 1 अरब 96 करोड 51 लाख विनियोजन भएकोमा 67.25% खर्च गरी जम्मा 80.61% खर्च भएको छ। मन्त्रालय र अन्तर्गतका निकायहरूबाट आर्थिक वर्ष 2078-79मा कुल राजस्व 7 अरब 60 करोड 72 लाख 53 हजार सङ्कलन भएको छ। यसै मन्त्रालय समेतको सहजीकरणका कारण नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा रु 8 अरब 38 करोड रुपियाँ रहेको प्रारम्भिक तथ्याङ्क रहेको छ। उक्त नाफा अघिल्लो वर्षको तुलनामा रु 1 अरब 26 करोड बढी हो। अन्तमा तोकिएको क्षेत्राधिकारको सीमाभित्र रही जनआकाङ्क्षा अनुरूप सरल, सहज र प्रभावकारी सेवा प्रवाह गर्न मन्त्रालय सदैव सजग र प्रतिबद्ध छ। विस्तृत रूपमा मन्त्रालय तथा सम्बद्ध निकायहरूबाट भएका गरेका उपलब्धिसहित समेटिएको पुस्तक यहाँहरूले प्राप्त गर्नु हुने नै छ। मन्त्रालय र सम्बद्ध निकायहरूका काम कारबाहीको बारेमा यहाँहरूको सुझावका लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि रचनात्मक सुझावका लागि आग्रह गर्दछु। धन्यवाद। देशको आर्थिक अवस्था र खर्चको वहन गर्न सक्ने क्षमता समेतका आधारमा राष्ट्रसेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने। आर्थिक वर्ष 79-80 को लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2078-1-13 मा भएको निर्णय खारिज गर्ने। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा United Nations Multi Dimensional Integrated Stabilization Mission in मालीमा सशस्त्र प्रहरी बल नेपालका 140 जना नफरीको फर्मड पुलिस युनिट परिचालन गर्न स्वीकृति दिने। बेलायतमा मिति 2079 भदौ 22देखि 24सम्म अर्डेन्स सर्वे युके सरकारी निकायले आयोजना गर्ने the exposure program and knowledge sharing related to the airborne LiDAR project सम्बन्धी भ्रमण कार्यक्रममा सहभागी हुन सचिव रामप्रसाद थपलियालाई स्वीकृति दिने। बालाजु त्रिशुली सडक खण्डको मर्खु तिनपिप्ले 5.5 किलोमिटर सडक निर्माण कार्य तत्काल अगाडि बढाउन विशेष परिस्थितिमा बोलपत्र आह्वान गरी खरिद प्रक्रियामा लैजान सैद्धान्तिक सहमति प्रदान गर्ने। मिति 2079 भाद्र 20 गतेदेखि 23 गतेसम्म भ्लादिभोस्टोक रसियामा हुने Second International Tiger Forum, Seventh Eastern Economic Forum सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव र सचिव डा प्रेम नारायण कँडेललाई सहभागी हुन स्वीकृति दिने। 2079 भाद्र 23देखि 24 गतेसम्म आइभोरी कोस्टमा आयोजना हुने ट्रान्सफर्मिङ लिटरेसी लर्निङ स्पेस सम्बन्धी कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको नेतृत्वमा सचिव श्री रामकृष्ण सुवेदीलाई सहभागी हुन स्वीकृति दिने। सहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालन हुने विकास आयोजना कार्यक्रमहरू सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 को लागि राजपत्राङ्कित श्रेणीका 380 अस्थायी दरबन्दी स्वीकृत गर्ने। महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने। फौजदारी कसुर कैदकट्टा दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गर्ने। तत्काल समस्या समाधान निर्देशिका 2079 स्वीकृत गर्ने। विदेश स्थित नेपाली नियोगको आर्थिक कार्यविधि 2079 स्वीकृत गर्ने। राष्ट्रिय चिकित्सा शिक्षा दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री नारायण प्रसाद शर्मा दुवाडीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।